पानी परिराखेको छ, तर पनि तपाईँ यहाँ उभिरहनु भएको छ, हामीसँग इन्टरेक्सन गरिरहनु भएको छ। किन? मलाई लाग्छ आज मुलुक जुन वेदनाबाट छटपटाइरहेको छ, त्यही वेदना तपाईँ हाम्रो मुटुमा, तपाईँ हाम्रो मस्तिष्कमा छटपटाइरहेको छ। तपाईँ आज शान्तिको चैन, शान्तिले सास फेर्न सकिरहनु भएको छैन, शान्तिले सुत्न सकिरहनु भएको छैन, किनकि तपाईँ हाम्रो मुलुकमा आज डढेलो लागेको छ, मुलुकको छातीमा, राष्ट्रको छातीमा छुरी हानिएको छ र आज मुलुकलाई अस्तव्यस्त बनाएको छ र त्यस्ता अस्तव्यस्त बनाउनेहरूले हामीमाथि शासन गरिराखेका छन्। यो शासनलाई सहन हामी सकिराखेका छैनौँ। त्यसैले तपाईँ हामी एक ठाउँमा आज उभिएका छौँ। यो मुलुकका समस्या के के हुन् भन्ने बारेमा हामीले छलफल गरिरहन जरुरी नै छैन, किनकि हामी प्रत्येकलाई यो मुलुकका समस्या थाहा छ। यो मुलुकको समस्या हो भ्रष्टाचार। आज भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँ टोल टोलसम्म पुगेको छ। मेरा मित्र ज्ञानेन्द्र शाहीजीले भनिसक्नु भएको छ, तपाईँको आफ्नै क्षेत्रमा के कति रकम भ्रष्टाचार भएको छ, के कति बेरुजु भएको छ भन्ने कुरा सरकारी तथ्याङ्कका आधारमा बोल्नु भएको छ। तर सरकारी तथ्याङ्कमा नलेखिएका भ्रष्टाचारहरू कति छन् कति छन्, ती त यहाँ बोलिएकै छैनन्। ती भ्रष्टाचारका तथ्यहरू यदि उकाल्ने हो भनेदेखि, यदि एक एक गरी खोतल्ने हो भनेदेखि आज सत्तामा बस्ने प्रत्येक व्यक्ति नाङ्गेजार हुनुपर्ने अवस्था छ। जसले आज शासन गरिरहेको छ ऊ लज्जित पनि छैन। त्यसैले आज तपाईँ हाम्रो पहिलो कर्तव्य, नागरिकको पहिलो कर्तव्य के हो भने यो मुलुकलाई भ्रष्टाचारको यो दलदलबाट निकाल्ने हो। यदि हामीले यो मुलुकलाई भ्रष्टाचारको दलदलबाट निकाल्न सकेनौँ भने तपाईँ हाम्रो भविष्यमाथि त प्रश्न चिन्ह छ। तपाईँ हाम्रा कलिला नानीहरू र भावी सन्ततिहरूले पनि यही शोषण, यही शासन, यही दलदल, यही भ्रष्टाचारको शिकार बन्नुपर्नेछ। मेरो तपाईँहरूसँग एउटै मात्रै निवेदन, आग्रह छ, के तपाईँ आफ्ना कलिला नानीहरूलाई, भावी सन्ततिहरूलाई यही भ्रष्टाचारको दलदलमा फसाउन छोडिदिनको लागि तयार हुनुहुन्छ? यदि तपाईँ तयार हुनुहुन्न भने अब तपाईँ हामी जाग्नुको विकल्प छैन। त्यही जाग्ने क्रमको एउटा अभियान हो नेपालका लागि नेपाली अभियान। नेपालका लागि नेपाली अभियान त्यो अभियान हो। यस अभियानभित्र प्रत्येक नेपाली नागरिक, त्यो जुनसुकै राजनीतिक दलमा होस्, जुनसुकै राजनीतिक विचार बोकोस्, जुनसुकै आस्था बोकोस्, तर एकचोटि नेपाली नागरिक भएर साझा मञ्चमा उभिन चाहने प्रत्येक नेपाली नागरिक यो नेपालका लागि नेपाली अभियानको अभियन्ता बन्न सक्दछ। त्यसैले म तपाईँलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको लडाइँ एउटा ज्ञानेन्द्र शाहीले मात्रै लडेर हुँदैन। ज्ञानेन्द्र शाहीले मात्रै भ्रष्टाचार विरुद्धको लडाइँ सफल पार्न सक्दैनन्। तपाईँ हामी प्रत्येक व्यक्तिको साथ, सहयोग र हात ज्ञानेन्द्र शाहीलाई चाहिन्छ। तपाईँ प्रण गर्नुहोस्, ज्ञानेन्द्र शाही जस्ता युवाहरू यहाँबाट सयौँ जन्मिनुपर्छ। ती युवाहरूलाई आज तपाईँ हामीले साथ दिनुपर्छ। ज्ञानेन्द्र शाही त एउटा प्रतीक मात्रै हो, रवि लामिछाने एउटा प्रतीक मात्रै हो। यस्ता रवि लामिछाने र ज्ञानेन्द्र शाही हामीले सयौँ जन्माउन सक्नुपर्छ। त्यो तपाईँ हाम्रो आजको दायित्व हो। म भ्रष्टाचारका घटनाहरू के के घटे, कस्ता कस्ता छन्, म धेरै यसमा बेली विस्तार लाउन चाहन्न, तर म दुईटा कुरा मैले भन्नै पर्दछ। एउटा भ्रष्टाचार हो एनसेल काण्ड। अर्थात् नेपाल सरकारले, त्यो प्रचण्डको सरकार होस्, खड्गप्रसाद ओलीको सरकार होस् या त्योभन्दा अगाडिको देउपाको सरकार होस्, यी कुनै पनि सरकारले एनसेलको लाभ कर उठाउने काम गरेनन्। एनसेलको नेपालमा भएको जम्मा लगानी भनेको 10 करोड नेपाली रुपियाँ मात्रै हो। त्यो 10 करोड नेपाली रुपियाँ मध्ये 2 करोड नेपालीले गरे, 8 करोड विदेशीले गरे। तर आज त्यसको मूल्य कति भयो? एनसेलको मूल्य 1 खरब 44 अरब। र एनसेल 1 खरब 44 अरबमा बेच्यो। र यो बेच्दाखेरि जति नाफा कमाइयो त्यो नाफाको कर एनसेलले तिर्नु पर्थ्यो, जसलाई क्यापिटल गेन ट्याक्स अथवा पुँजीगत लाभ कर भनिन्छ। त्यो पुँजीगत लाभ कर एनसेलले तिर्न पर्दैन भनेर खड्गप्रसाद ओलीको सरकारले सर्वोच्च अदालतमा बहस गर्यो। खड्गप्रसाद ओलीको सरकारलाई लाज पनि लागेन। किन लाज लागेन? प्रश्न छ। आज खड्गप्रसाद ओली सिङ्गापुरमा एनसेलको मालिकको घरमा बसेका छन्। उनलाई लाज लाग्नुपर्छ कि पर्दैन? यदि यो देशप्रति अलिकति पनि माया हुन्छ भने खड्गप्रसाद ओली, तिमी नेपालभित्र बसेर उपचार गर, जहाँ नेपालीहरू उपचार गर्छन् तिमीले पनि त्यही उपचार गर्नुपर्छ। तिमी कुनै विशेष व्यक्ति होइनौ, तिमी कुनै विशेष नागरिक होइनौ, तिमी शासक होइनौ, तिमीलाई हामीले चुनेर पठाएका हौँ। राजा महाराजाहरूले यही मुलुकमा उपचार गर्दा हुन्थ्यो भने तिमी खड्ग प्रसाद ओली एनसेलको मालिकको घरमा गएर बसेर उपचार गर्नुपर्ने तिमीलाई कानुनले, संविधान र नागरिकले छुट दिएका छैनन्। तिमी नेपाली नागरिकमाथि माफी माग, माफी माग्दैनौ भने तिम्रो सत्ताको अब दिनगन्ती नेपाली नागरिकले सुरु गर्नेछन्। आज एनसेलको कारणले मात्रै यो मुलुकलाई झन्डै 150 अरब घाटा भएको छ। यो सानो रकम होइन, 150 अरब सानो रकम होइन। यसले नेपालमा शिक्षा र स्वास्थ्य निशुल्क बनाउन सकिन्छ। धेरै गरिब मानिसहरूले निशुल्क शिक्षा पाउन सक्छन्, निशुल्क स्वास्थ्य पाउन सक्छन्। तपाईँहरूलाई थाहा छ, आज हामीले देखेका छौँ, पत्रिकामा सुनेका छौँ, हामीले देखेका छौँ, भोगेका छौँ, गरिब नागरिकहरू अस्पतालमा गएर उपचार गर्दाखेरि 10,000 तिर्न नसकेर आफ्नो नातेदारको लास निकाल्न सकेका छैनन्। आज मुलुक त्यो अवस्थामा पुगेको छ र हामी टुरु टुरु हेरेर बसेका छौँ। हो, केही प्राइभेट हस्पिटलहरू छन्, महँगा हस्पिटल छन्, पैसा उनीहरूले गएर उपचार गर्न सक्छन्, तर पैसा नहुने नागरिकहरू कहाँ गएर उपचार गर्ने? वीर हस्पिटलमा गएर उपचार गर्न सकिँदैन, किनकि त्यहाँ कुनै क्वालिटी छैन, गुणस्तर छैन। सरकारी अस्पतालमा गुणस्तर छैन। सरकारी अस्पतालमा सरकारले केही दबाईहरू निःशुल्क उपलब्ध गराउने भनेको ती दबाई पनि उपलब्ध हुँदैन, त्यहाँ डाक्टरहरू उपलब्ध हुँदैनन्, त्यहाँ विशेषज्ञ उपलब्ध हुँदैनन्, त्यहाँ औजारहरू, मेसिनहरू उपलब्ध हुँदैनन्। यी प्रत्येक मेसिनमा पनि आज भ्रष्टाचार गरिन्छ। त्यसैले यो मुलुकलाई यो 30 वर्षमा जति खोक्रो बनाउने काम यी नेता बनाउँदाहरूले गरे, मेरो विचारमा यिनीहरू नेता नै होइनन्, यिनीहरूले राजनीति बुझेकै छैनन्। यिनीहरूले राजनीति के बुझे? जसरी पनि सत्तामा पुग्ने र राज्यलाई लुट्ने, त्यस कार्यको नाम यिनीहरूले राजनीति बुझे। जबकि राजनीतिको नाम के हो भने नागरिकको सेवा गर्ने, मुलुकको सेवा गर्ने, कानुनको शासनभित्र बस्ने, यी काम यिनीहरूले गर्दै गरेनन्। त्यसैले अब तपाईँ हामी समक्ष चुनौती छ, तपाईँ हामी यिनीहरूलाई नै नेता मानेर बस्ने कि अब नागरिक जुरुक्क उठेर यिनीहरूको विरुद्धमा आवाज उठाउने? त्यो तपाईँ हाम्रो प्रत्येकको चोइस हो, त्यो तपाईँको स्वेच्छाको कुरा हो। तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँ हामी भन्न सक्छौँ तिमीहरू नै हामीलाई शासन गर, तिमीहरू हामीलाई जे गर्छौ गर, हामी सहेर बस्छौँ। या त हामीले यो भन्नु पर्यो, यदि होइन भने अब कानुनको शासनभित्र मुलुक चल्नुपर्छ, तिमीले जे चाह्यो त्यही शासन हुँदैन, तिमी नागरिक मारेर मुलुक मार हुन पाउँदैनौ भनेर अब नागरिकले बोल्नुपर्छ। त्यस्तै म अर्को एउटा भ्रष्टाचारको काण्ड बताउँछु, त्यो व्हाइट बडी। व्हाइट बडीमा स्वयं संसदको संसदीय समितिले 4 अरब 39 करोड भनौँ 4.5 अरब रुपियाँ भ्रष्टाचार भयो, फलाना फलाना फलानाले भ्रष्टाचार गरे, यिनीहरूमाथि कारवाही हुनुपर्छ भनेर प्रतिवेदन दियो। तर खड्गप्रसाद ओलीले के भने, हाम्रा यी मन्त्रीहरूले यिनीहरूले भ्रष्टाचार गरेका छैनन् है भने। संसदीय समितिभन्दा माथि उठेर बोल्ने अधिकार खड्गप्रसाद ओलीलाई कहीँबाट पनि छैन, कुनै पनि कानुन र संविधानले दिँदैन। किनभने यो सरकार भनेको संसदले बनाएको सरकार हो। जब संसद एउटा कुनै निर्णयमा पुग्दछ, संसदले ठोकुवाका साथ भन्दछ यति अरब यति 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 भ्रष्टाचार भयो, फलाना फलानाले भ्रष्टाचार गरे भनेपछि त्यो सरकारको पहिलो काम हुन्छ ती भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने। तर खड्गप्रसाद ओलीले आफू सर्वोच्च अदालत भए जस्तो गरेर ती भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम गरे, काहीँ कारवाही भएन। उनका सञ्चार मन्त्री छन् एकजना, मैले नाम बिर्सेँ, ती सञ्चार मन्त्री के भन्छन्, हामी संसदीय समितिको प्रतिवेदन अनुसार कारवाही गर्दैनौँ। अर्थात् संसदमाथि नै विश्वास छैन, संसदभन्दा पनि त्यो मन्त्रीमण्डल ठुलो बनेको छ। त्यसैले यी दुईटा भ्रष्टाचारका घटनाले नै स्पष्ट के पार्दछन् भने आज मुलुक भ्रष्टाचारले तबाह तबाह भएको छ, भ्रष्टाचारले मुलुकलाई सिद्ध्याइसकेको अवस्था छ। तर म अर्को एउटा कुरा पनि जोड्न चाहन्छु। हामीले खास गरिकन म आज कालो कोटमा, म अदालतबाटै सिधै यहाँ आइराखेको छु। म अदालत जुन ड्रेसमा जान्थेँ म त्यही ड्रेसमा यहाँ छु आज। हामीले अदालतमाथि खुबै विश्वास गर्छौँ, अदालतमाथि हाम्रो आस्था छ, किनकि अदालतले न्याय दिन्छ, न्याय बेच्दैन, नागरिकहरूले न्याय पाउँछन् भन्ने कुरामा हामी विश्वास गर्छौँ। तर जब अदालत र अदालतका केही न्यायाधीशहरू स्वयं सर्वोच्च अदालतले नै गरेको निर्णयलाई उल्टाउने गरी र एनसेललाई अरबौं अरब फाइदा हुने गरी जब निर्णय गर्छन् भने ती न्यायाधीशहरूमाथि अब नागरिकले प्रश्न नउठाउने हो भने कसैले पनि प्रश्न उठाउन सक्दैन, किनकि सरकार त स्वयं एनसेलकै मालिकको घरमा बसेको छ। एनसेलको मालिकको घरबाट मन्त्रीमण्डलको बैठक सञ्चालन गर्छन् यी खड्गप्रसाद ओली भन्ने व्यक्ति। त्यसैले एनसेलले सरकारलाई किनिसकेको छ।
एनसेलले नेताहरूलाई किनिसकेको छ, एनसेलले पार्टीका नेताहरूलाई किनिसकेको छ। यस्तो अवस्थामा अब न्यायाधीशहरू पनि त्यही लहै लहैमा लाग्ने, एनसेलकै सेवा र चाकरीमा लाग्ने र एनसेललाई नै फाइदा हुने काम गर्ने हो भने हामीले प्रश्न उठाउनु पर्ने हुन्छ, तिमी कानुनभन्दा बाहिर गएर न्याय मार्ने काम गरिरहेछौ, अब नागरिक चुप लाग्दैनन्। त्यसैले म तपाईँहरूलाई हार्दिक रूपमा अनुरोध गर्न चाहन्छु, यही असोज 4 गते माइतीघर मण्डलामा एनसेल घोटालाको विरुद्धमा, नेपालमा भएका भ्रष्टाचारको विरुद्धमा र व्यक्तित्व र लुटतन्त्रको विरुद्धमा व्यापक नागरिक ऐक्यबद्धता सभा छ। तपाईँ प्रत्येक व्यक्ति प्रत्येक घरबाट एकजना आइदिनुहोस्, आफूले आउँदाखेरि अर्को एकजना साथीलाई पनि लिएर आउनुहोस् र नागरिकहरू को हुन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पेश गर्नुपर्ने बेला आएको छ। अब नागरिक नउठ्ने हो भने यो मुलुक बस्दैन, किनकि यिनीहरूले नागरिकता बेच्ने मात्रै काम गरेनन्, यिनीहरूले गुठी मात्रै बाँच्ने काम गरेनन्, यिनीहरूले आज हिमाल बेच्दैछन्। हिमाल बेच्ने कुरो तपाईँलाई थाहा छैन होला। नेपालका जति पनि हिमाल छन् ती सबै हिमालहरू कुनै एउटा व्यक्तिलाई ठेक्कामा दिने गरी यिनीहरूले कानुन ल्याउँदैछन्। यिनीहरू यति अपराधी छन्, मुलुकप्रति कुनै माया नभएका, मुलुकप्रतिको कुनै निष्ठा नभएका व्यक्तिहरूको हातमा आज राजनीति छ। यसबाट मुलुकलाई मुक्त नगर्ने हो भने यिनीहरूले एक दिन यो मुलुक नै समाप्त पार्नेछन् र तपाईँ हामी नेपाली हौँ कि होइनौँ भनेर प्रश्न चिन्ह उठ्ने अवस्था आउनेछ। त्यसैले अब जागौँ, अब नसुतौँ। तपाईँ डराउनु पर्ने कुनै कारण छैन, किनकि तपाईँ नागरिक हो। नागरिकभन्दा ठुलो शक्ति कोही पनि छैन, कोही पनि हुन सक्दैन। जब नागरिक जुरुक्क उठ्छ नि तब सत्तामा बस्नेहरू थेचारिनुपर्छ, सत्ताबाट भाग्नुपर्छ। त्यो दिन अब धेरै टाढा छैन। त्यसैले म भन्छु, अब यो सत्ताका दुईटा मात्रै विकल्प छन्। तिमी या त भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारलाई कारवाही गर र त्यो कारवाही सबभन्दा पहिला खड्गप्रसाद ओली, प्रचण्ड र देउबाबाट हुनुपर्छ, किनकि यी तीनजना यो मुलुकका सबैभन्दा ठुला भ्रष्टाचारी हुन्। यदि तिमी यिनीहरूलाई कारवाही गर्न सक्दैनौ भने ढोङ नरच, नागरिकलाई नढाँट, मुलुकमाथि गद्दारी नगर, अब तिमी सत्ता छोड्ने तयारी गर, किनकि अब नागरिकले तिमीलाई सत्ताबाट फाल्दैछन्, छिटोभन्दा छिटो फाल्दैछन्। त्यो दिनको लागि तिमी प्रतीक्षा गरेर बस्न पनि नभ्याउने अवस्था आउन सक्छ। तर त्यो एउटा मात्रै अवस्थामा हुन्छ, जुन दिन तपाईँ हामी नागरिकहरू जाग्नेछौँ। तपाईँ हामी जागेनौँ भने ज्ञानेन्द्र साई कराउनेछन्, म कराउँछु, अर्को साथी कराउनेछन्, तर यो मुलुकमा केही पनि हुनेवाला छैन। त्यसैले यो मुलुकको निर्णयकर्ता, यो मुलुकको भविष्य तपाईँ हो। धन्यवाद।